हिलियाङ फुटबल ग्राउन्ड। यो 11 साइडकै हो त
11 साइडको हो नि यो।
यो है,
11 साइडको यो पोल काटेको 11 साइड होइन, यता यो बाइकमा आइपुग्छ नि 11 साइडको त।
तर जस ग्राउन्डले चाहिँ पुग्ने भएन।
ग्राउन्डले पुग्ने भयो।
ए हिलियाङ फुटबल ग्राउन्ड
ओ माथि माथि बनाएको छन्।
ए त्यहाँ माथि पर्छ त स्तम्भ त, सही ठाउँमै बनाएको छ त्यो।
ठाउँ चाहिँ सहीमा बनाएको त, धेरै हाइट लिएर बनाएको थियो
अब यो बाँकी रहेको त्योदेखि यताको त ढिस्को छ नि, त्यो चाहिँ पछि अब के भविष्यमा स्टेडियम स्टाइलले मान्छे बस्ने त्यो बनाउने नै त्यही पाखा हो नि त होइन।
स्टेडियम। अनि यो छ नि, यो माथि देखेको जङ्गल, त्यो जङ्गल त दरबारै भइगयो नि त। अहिले मूर्ति राख्ने भनेको त्यही हो। यो राखेकै सिधाको छेउमै मूर्ति छ, त्यो रातो रातो रुख देखिँदैछ नि, हो ती।
अब हाम्रो मोटरसाइकल त्यहाँ यहाँदेखि माथि जाँदैन होइन,
यहाँदेखि जाँदैन, यतैबाट जानु पर्यो हामी।
जाउँ न त, अब जानु पऱ्यो नि त दरबारसम्म।
बाइक लिएर जाउँ कि नलिजाउँ?
अनि बाइक कहाँबाट लानु,
बाइक उस पर छोडेर फेरि यसो आउनुपर्छ।
हिँडेर आउनु पर्छ जे गरे पनि होइन।
हिँडेर आउनुपर्छ।
उसो नि यहीँ छोडे पनि भइगयो त, एउटै त कुरो त।
हुन्छ,
जाउँ यताबाट उक्लौँ होइन।
यतैबाट उलेर। सबभन्दा यो ग्राउन्डदेखि नजिक चाहिँ अब दरबार।
यता पनि बाटो त लानु खोजेको छैन कि के पो यो,
अरे गोरेको बनाइयो भने यहाँ बनाउनु पर्छ हौ फुटबलको होइन, फुटबलको स्तम्भ नि।
माथिबाट झर्ने बाटो होइन। ए
यो माथिको ऊ भीम दाइले मानेन भने, तर भीम दाइले कन्भिन्स गर्दा मान्छ त्यो बुढो
कुन त्यो सार्नु अब,
होइन। अर्को त्यो त व्यक्तिगत भन्ने जस्तो छ। अब हुन त अब हिलियाङ फाउन्डेसनकै उबाट गर्नु पऱ्यो त्यो होइन।
त्यो त अब पर्सनल नै हो त्यो, त्यहाँ उहाँको मिसेसको स्मृतिमा भनेर चाहिँ त्यहीँ लेखिएको होला सायद।
होइन, त्यो त लेख्न पायो। स्मृतिमा सोलो लगानी भन्दै त्यो स्ट्याचु बनाएको, स्ट्याचु भन्छ त्यसलाई, के भन्छ, पिलर, स्तम्भ।
स्तम्भ।
तर अरू कुरा त शिलालेख राख्दाखेरि नआउने पनि भएछ। अलिक माथि पनि त्यही डाँडा साइडमा राख्नुपर्छ कि टाढोबाट पनि देखिने किसिमले। भिडियोमै घुम्छ कि के भन्नुहुन्छ हौ? सानो छ, सानै बनाएको छन् साथीहरूले। ओ यो पेन्टिङभन्दा त्यो सिमेन्टमै ड्रइङ गर्नुपर्ने थियो यो सिलाङ सागमाहरू। खतम गरे।
ओ तागेरानेको माङ्गे सेवारो बुझ्नुहुन्छ लिपि?
यो ओम तागेरा
ओ मन
ए ओत चाहिँ ओम होइन नि, ओम त त्यो मात्रै भयो, यता त आयो तारिका
यो चाहिँ यो के को यो चिन्ह हो यो?
निमुवा भूमाङ्गे सेवारो नै रहेछ।
यो के को चिन्ह हो त यो?
खै यो चिन्दिनँ
यो त हाम्रो त्यो मगर सङ्घको
कि मगरको कि राईको जस्तो देखिन्छ।
होइन, यो यताको गोलो चक्र जस्तो नि, तरवार त बेग्लै भइहाल्यो। हामी कता जान्छौँ? यता कि यता?
के छ यसो के छ सोध्नु नै पर्छ यो त।
ल
स्तम्भ यो सानो भयो,
ठिक छ। स्तम्भ फुटबल स्तम्भ राम्रै छ। ठ्याक्कै यहाँबाट ग्राउन्ड।
नराम्रो होइन राम्रो छ कि, र यसको लोकेसन पनि भएन नि त। यो बनाउने साथीहरू कति बनायो कहाँबाट 8 बाई 8 को हो कि कतिको पिलर हो कि, त्यो त 16 बाई 16 को पिलर पो हुनुपर्छ। घ्राप्प हेर्दा पनि जेसिनो भन्यो नि यो स्तम्भदेखि
यो स्टेडियम बन्दाखेरि ठ्याक्कै स्टेडियमको पछाडि हुने भयो कि त्यो?
त्यो
हुन्छ, ठिकै हुन्छ त्यतिको।
स्तम्भदेखि यहाँ फुट्ट निस्किँदा अब दरबार आइपुग्यो।
ए दरबारै उक्लिसकेको हामी?
अनि म त दरबार आइपुगेँ
ए ऐतिहासिक पूर्व लिम्बुवानको राजा हाङ हिल्याङको दरबार क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ। अहिले Hilyang football ground, Hilyang football स्तम्भ हुँदै अब हामी यहाँ हिल्याङ शालिग, जहाँ हिल्याङ राजाको मूर्ति यहाँ स्थापना हुने काम भइरहेछ। त्यो यो पिलर एउटा मात्रै सानो पिलरमा लिन्थ्यो राख्नु लागेको।
जस्तो छ त हौ। काका सेवारो अनि कहाँबाट खस्याङ र खुसुङ कताबाट पो
ल सेवारो काका,
यता
बाटो यता हुन्छ?
यहाँ यसो गरेको नि जङ्गलको।
ए
कहिले भीष्म अनि हिजो
काका हिजो हजुर काका, यो त पिलर त सानो राखेनन्।